गाडी खाएर एक्सिडेन्ट चलाएको रक्सी भयो भने जस्तो हुन्छ है त। के चाहिँ केटाकेटी हो, आजको यो एड वानको भिडियोमा हामीले अस्ति एउटा भिडियो हालेको थियौँ साइन्टिफिक लर्निङको, दुईटा पार्ट आइसकेको छ। लास्ट पार्ट यसको अलिकति टपिक बाँकी थियो, त्यही भएर है त। यसमा हाम्रो के थियो त, युनिट वाइज एनालाइसिस या प्रिन्सिपल अफ होमोजिनिटी भन्ने बाँकी थियो, त्यो गराउँछौँ। यसबाट आउन सक्ने क्वेसन कस्तो कस्तो क्वेसन आउँछ, जस्तो सुकै क्वेसन आओस् फाड के रख देंगे। ल एकचोटि हेरौँ है त। युनिट वाइज एनालाइसिसले के भन्छ भन्दाखेरि कुनै एउटा इक्वेसन छ होइन त, जस्तै अब हामीले मानौँ मैले एउटा इक्वेसन लिएँ S is equal to UT plus half AT square भन्ने लिएँ, यो एउटा इक्वेसन हो। यो हामीले के त लज अफ मोसन भनेर हाम्रो न्युटन चाचाले दिएको होइन त। त्यसमा के भन्छ भन्दाखेरि एउटा इक्वेसन चाहिँ भ्यालिड हुन्छ कतिखेर भन्दाखेरि यदि यसको राइट ह्यान्ड साइड या लेफ्ट ह्यान्ड साइड, यो लेफ्ट ह्यान्ड साइड हो नि हाम्रो लेफ्टतिर, left hand side is equal to भन्दा अगाडिको लेफ्ट ह्यान्ड साइड र के त यसको राइट ह्यान्ड साइडमा फन्डामेन्टल युनिट्सहरू के त इक्वल छ भने त्यो के त इक्वेसन चाहिँ भ्यालिड छ या करेक्ट छ भनेर। भनेपछि युनिट वाइज एनालाइसिस हामीले के को लागि युज गर्दो रहेछौँ त, एउटा इक्वेसन भ्यालिड छ कि छैन, होमोजिनस छ कि छैन या करेक्ट छ कि छैन भनेर चेक गर्नलाई चाहिँ हामी युनिट वाइज एनालाइसिस युज गर्छौँ। त्यसमै प्रिन्सिपल अफ होमोजिनिटी पनि पर्छ। प्रिन्सिपल अफ होमोजिनिटीले चाहिँ युनिटको सट्टा के त एउटा अर्को कन्सेप्ट युज गर्छ, डाइमेन्सन भन्ने। युनिट भनेको जस्तै हामी के त लेन्थलाई मिटरमा नाप्थ्यौँ हो, डाइमेन्सन भनेको चाहिँ के भन्दाखेरि जुन हामीले फन्डामेन्टल युनिट्स पढ्यौँ नि सातवटा फन्डामेन्टल क्वान्टिटिज, अब यहाँ के भन्छ भन्दाखेरि डाइमेन्सन चाहिँ जुन छ फन्डामेन्टल युनिट्सलाई नै, जुन हाम्रो फन्डामेन्टल युनिट्समा जुन छ मास, मासलाई हामी एमले जनाउने भयो, लेन्थलाई के त एलले, टाइमलाई टीले होइन त, करेन्टलाई आईले। अब खासमा हामी यो सबैभन्दा नि हामी एमएलटी मात्र युज गर्छौँ। त्यसै गरी टेम्परेचरलाई केल्भिनले, टेम्परेचरलाई के या थिटाले युज गर्छौँ, यसलाई पनि आई या एले पनि, यसलाई के त मोल या हामीले एनले, या यसलाई के त एल, ल्युमिनस इन्टेन्सिटीलाई एलले। यो भनेको amount of substance, luminous intensity, यो भयो। मेनली अब हामी युज गरिरहने भनेको चाहिँ हाम्रो क्लास 11मा पनि हामी पढ्छौँ एमएलटी सिस्टम भनेर। ल यो भनेको के त मास, लेन्थ, टाइम। जस्तै एउटा इक्जाम्पल दिइहालेँ, फोर्स भनेको हाम्रो के हो, मास इन्टु एक्सेलरेसन। यदि यसलाई लेख्नु पऱ्यो भने मासलाई हामी एमले जनाउँछौँ, एक्सेलरेसन भनेको के हो त हाम्रो, हामीले पहिला पनि गऱ्यो भने एक्सेलरेसनको unit meter per second square, यहाँबाट मिटर भनेको के हो त लेन्थ हो, अनि सेकेन्ड भनेको के त टाइम हो, एल बाई टीको स्क्वायर, यो गरेर बुझिन्छ नि होइन त। भनेपछि यहाँबाट हेर्दाखेरि एम वान भयो, एलको भ्यालु नि वान भयो, अनि टीको भ्यालु चाहिँ यो माथि जाँदाखेरि के त माइनस भएर जाने भयो। यो हामीले इन्डिसेसमा पढ्यो भने यस्तो छ भने माथि जाँदाखेरि के हुन्छ, जस्तै यहाँ वान बाई एक्सको पावर माइनस टू छ भने माथि जाँदा के त एक्स स्क्वायर भएको जस्तै, यो कुरा हामीले पहिला पनि गरिसकेका हौँ, यो कुरा हामीलाई थाहा छँदैछ होइन त। इन्डिसेस म्याथमा पढेको छ भने त्यहाँ पनि थाहा हुनुपर्ने हो, यदि थाहा भएन भने यहाँबाट थाहा पाइराख्नु पर्यो। ल यति गरिसके पछाडि यो भनेको यो भयो, यसलाई मैले के त एमएल एम वान अन्त एमएलटी माइनस टू लेख्न सक्नुभयो नि फोर्सलाई, बुझ्नुभयो। यसरी चाहिँ हामी डाइमेन्सनमा जनाउँछौँ। अब डाइमेन्सनको केसमा चाहिँ हामी के त प्रिन्सिपल अफ होमोजिनिटी या अब युनिट वाइज एनालाइसिसमा चाहिँ हामी के त युनिट फन्डामेन्टल युनिट्समा ब्रेकडाउन गरेर हेर्छौँ। के गरेँ, यही एउटा क्वेसन गरेँ। अब युनिट वाइज एनालाइसिसको हिसाबले के हुनु पऱ्यो, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा फन्डामेन्टल युनिट सेम हुनु पऱ्यो भनेको छ। यसको लेफ्ट ह्यान्ड साइड मात्र लिएँ, लेफ्ट ह्यान्ड साइडमा यसको के छ एस, एस भनेको के हो रे डिस्प्लेसमेन्ट हो नि, एस भनेको हाम्रो डिस्प्लेसमेन्ट हो भने डिस्प्लेसमेन्टको युनिट के रे, डिस्प्लेसमेन्टको युनिट हामीलाई के थाहा छ त मिटर हो नि। अन्त डिस्प्लेसमेन्ट भनेको के त the shortest distance between two points भनेर हामीले गऱ्यो नि होइन त। अर्को अब राइट ह्यान्ड साइडमा हेरौँ, यता त मिटर आयो, यतापट्टि नि यदि मिटरकै टर्म्समा आयो भने कि त मिल्यो भनेर बुझ्नु पऱ्यो है त, यदि आएन मिलेन। अब हेर्नु त S is equal to UT, अब यता यो एस यता भएपछि के त UT plus half AT square यसको राइट ह्यान्ड साइडमा छ। यु भनेको के हो इनिसियल भेलोसिटी हो, अनि टी भनेको के हो टाइम हो, ए भनेको एक्सेलरेसन हामी बुझिहाल्छौँ है त। बुझिसके पछाडि यु भनेको के हो रे भेलोसिटी, भेलोसिटीको युनिट के, अस्तिको भिडियोमा नि हेरेको थियौँ, भेलोसिटीको युनिट के हो त मिटर पर सेकेन्ड इन्टु टाइमको सेकेन्ड, यो र यो क्यान्सल गर्नु मिल्यो होला नि, प्लस हाफ हाफ भइहाल्यो। ए भनेको के भयो त, अब हामीले एक्सेलरेसनको युनिट के भन्नु पऱ्यो त, एक्सेलरेसनको unit meter per second square हो नि। जस्तै हामीले यसमा एउटा पपुलर याद पनि गऱ्यौँ, जी is equal to कति त 9.8 meter per second square भनेर याद गऱ्यौँ। जी भनेको acceleration due to gravity, acceleration due to gravity भयो नि, एक्सेलरेसन त एक्सेलरेसनै हो नि। एक्सेलरेसन भइसकेपछि 9.8 meter per second square हो नि, भनेपछि यसलाई मैले के त meter per second square into टाइमको स्क्वायर भने टाइमको युनिट के हो सेकेन्ड, यो रे पनि काट्यो भनेपछि के फर्ममा आयो त मिटर प्लस यो वान बाई टू भनेको कन्सटेन्ट भयो। हामी यसमा कन्सटेन्टलाई याद गर्दैनौँ, यदि कन्सटेन्टलाई याद नगर्ने हो भने यो त के त दुवैतिर मिटरकै फर्ममा आयो नि हो। कन्सटेन्टको मतलब नभइसकेपछि मिटर प्लस मिटर भनेपछि यसको मिटरकै दुइटै टर्म हो नि त, एडिसन सब्ट्र्याक्सन दुवै मिटरकै फर्ममा आएपछि भनेपछि दुईतिर के त युनिट त मिटर मात्र छ नि, यसलाई गर्ने हो भने नि यो भनेको त एलसिएमले गऱ्यो भने 3/2 मिटर हो नि, होइन त। भनेपछि यो हामी के अरे कन्सटेन्टलाई हेर्दैनौँ, मिटर मिटर दुवैतिर युनिट सेम आयो, युनिट चाहिँ सेम आउनु पऱ्यो, पावर सेम हुनु भएन है। कहिलेकाहीँ फेरि यता मिटर आएर यता मिटर स्क्वायर आयो भने फरक हो, तर fundamental unit meter meter same आयो या मिटर स्क्वायर मिटर स्क्वायर दुवैतिर सेम आयो भने त्यो मिल्यो भनेर बुझ्नु पऱ्यो है त। अब यो बुझ्यो कि बुझेन? अर्को एउटा पनि गरेँ है त, अर्को एउटा पनि मैले गर्दै, अर्को जस्तै न्युटनकै एउटा इक्वेसन अफ मोसन गरेँ, v square is equal to कति you square plus 2as। यहाँ पनि अब यो आयो, भी भनेको फाइनल भेलोसिटी, you भनेको यही हो। यसको लेफ्ट ह्यान्ड साइडमा के छ भी, भी भनेको के हो भेलोसिटी, भेलोसिटी भनेको के हो अरे हाम्रो मिटर पर सेकेन्ड। अब यसको स्क्वायर भएपछि कति भयो त यो meter square by second square होइन त। अब यसलाई कसरी लिन सकिन्छ मिटर स्क्वायर अनि सेकेन्डको पावर -2 लिन सकिन्छ यही कुरालाई। अब यसको राइट ह्यान्ड साइड हेरौँ, राइट ह्यान्ड साइडमा के छ you square plus 2as, मिल्यो कि मिलेन चेक गरौँ। अब यो भने त के त मिटर पर सेकेन्डको स्क्वायर भइहाल्यो, यु भने पनि भेलोसिटी नै हो, 2a भने के त meter per second square, S भनेको के हो त डिस्टेन्स भनेको मिटर हो। यो भनेको meter square by second square plus 2 भनेको हामी कन्सटेन्ट मतलब गर्दैनौँ, into meter into meter, meter square by second square दुवै आयो नि। भनेपछि यो equation therefore the equation is के अरे भ्यालिड या के छ त यो इक्वेसन करेक्ट छ। र यसरी अब एक दुईवटा हामी गरौँ ल, तर त्योभन्दा अगाडि मैले एक दुईवटा कुरा चाहिँ के बुझाएँ यसो हेर्नु ल। हामी यसको एक दुईवटा फाइदा के छ त, एक्युरेसी भनेपछि यो एउटा इक्वेसन एकुरेट छ कि छैन जसले जे पनि भन्दैला नि, जस्तै कसैले भन्दैला होइन त P is equal to MV by A square भन्दैला, P भने यहाँ प्रेसर भन्दैला होइन त, एम भने मास, भी भने के त भेलोसिटी भन्दैला, ए भनेको के त एरिया भन्दैला। ल यो फर्मुला मिल्यो भनेर सोध्यो भने यो मिलेको छैन भनेर हामीलाई थाहा छ, तै पनि चेक गर्न सकिने भयो नि एकुरेट छ कि छैन भने चेक गर्नु। एकचोटि म चेक गरेर देखाउँला। यो helps to convert from one system to another. हामीसँग टन्नै सिस्टम अफ युनिट्स छ नि, जस्तै हामी पनि गाउँघरतिर के गर्दा पाथी माना होइन त हात भनेर नाप्थ्यौँ होला, त्यो पनि युनिट्स हो। तर हामी के त हामीले अहिले यो मिटर सेकेन्ड भनेपछि स्ट्यान्डर्ड युनिट्स या के त international system of units SI system use गर्छौँ। अब यसमा हाम्रो अरू पनि सिस्टमहरू छन्, जस्तै सिजिएस। सिजिएस भनेको के त सी भने सेन्टिमिटर, जी भने ग्राम, एस भने सेकेन्ड। भनेपछि के त अब लेन्थलाई चाहिँ सेन्टिमिटरमा नाप्ने, मासलाई ग्राममा नाप्ने अनि टाइमलाई सेकेन्डमा नाप्ने। त्यसै गरी एफपिएस यो भनेको के त फुट पाउन्ड अनि सेकेन्ड भनेको मतलब के त जस्तै हामी हाइटहरू यताउता नाप्दा फुट युज गर्छौँ नि, नर्मली यो युकेतिर लन्डनतिर युज हुने सिस्टम चाहिँ यो भयो। अनि त्यस पछाडि पाउन्ड यो नर्मली युरोपतिर, नर्मली युरोपियन कन्ट्रिजतिर युज हुन्छ है त। पी भनेको के त पाउन्ड भयो, अनि एस भनेको सेकेन्ड। पाउन्ड भनेको जस्तै तपाईँले सुन्नुभयो होला रेस्लिङहरू हेर्नु भएको छ भने यति पाउन्डको 100 पाउन्ड 900 पाउन्ड भनेर होइन त, त्यो चाहिँ के भयो त त्यसको मास भनेको। एस भनेर त सेकेन्ड भइहाल्यो। अर्को एमकेएस, एमकेएस र एसआई लगभग उस्तै छ है त। एमकेएस भनेको त लेन्थलाई मिटरमा, मासलाई केजीमा अनि टाइमलाई सेकेन्डमा नाप्ने, यो हाम्रो सिस्टम भयो। यो सिस्टमबाट एउटा सिस्टमबाट अर्को सिस्टम, जस्तै हामी अब एसआई सिस्टम या एमकेएस सिस्टममा फोर्सलाई के त न्युटनमा नाप्छौँ भने सिजिएसमा त फोर्सलाई हामी के त डाइनमा नाप्छौँ। यो दुइटै के त फोर्सकै युनिट हो। अब हामीले के त एउटा युनिटबाट अर्को युनिटमा लानु पऱ्यो भने यो प्रिन्सिपल अफ होमोजेनिटी या युनिट वाइज एनालाइसिस युज गर्न सक्ने भयौँ। अनि यसले डिफ्रेन्ट फिजिकल क्वान्टिटिजहरूको रिलेसन के भनेर हामीलाई हेल्प के त बुझाउनलाई सहायता गर्ने भयो त। दुइटाको रिलेसन के भनेर जस्तै F is equal to MA, force र के त फोर्स अनि मास र एक्सेलरेसनको रिलेसन के हामीलाई बुझाउने भयो नि त्यसले। ल त्यसरी हामी हेर्न सक्ने भयो। अब लिमिटेसन भनेको यसको बेफाइदाहरू अघि मैले भनेको थिएँ नि, यसमा के त अब यो एउटा भनेको यसले डाइमेन्सनलेस कन्सट्यान्ट जस्तै पाई 1/2 2 यस्तो अब हाम्रो फिजिक्सको फर्मुलाहरूमा आइरहेको छ नि, यिनीहरूको यसले के गर्दैन त कुन चाहिँ हो यसको युनिट भनेर थाहा हुँदैन र यसको चाहिँ के गर्न सक्दैन त यसले भ्यालु डिटरमाइन गर्न सक्दैन। अहिले कसरी बुझौँ ल, युनिट वाइज एनालाइसिस चाहिँ युनिट वाइज करेक्ट हुनसक्छ। जस्तै अब एउटा मैले के भने भन्दाखेरि S is equal to UT plus AT square, यो पनि युनिट वाइज करेक्ट छ। एकचोटि चेक गर्नु त, यसको मिटर हो, यो भनेको त मिटर पर सेकेन्डको meter per second into second, यो काटिन्छ। ए भनेको त मिटर पर सेकेन्ड स्क्वायर, यो भने सेकेन्ड स्क्वायर। अघि मैले भनेको थिएँ नि यहाँ 1/2 हुनुपर्थ्यो करेक्ट फर्मुलामा, यो छैन भने पनि यो करेक्ट देखिन्छ। यता मिटर आयो, यता पनि के आयो त मिटर प्लस मिटरमै आयो नि, दुइटै मिटरकै फर्ममा आयो भनेपछि त ला एउटै आयो नि त। यो युनिट वाइज त करेक्ट छ नि, तैपनि साइन्टिफिकल्ली रङ हुनसक्छ। इक्जाम्पल त्यही दिइहालेँ। अब कहिलेकाहीँ टर्म्सहरू यताउता भयो भने पनि के अरे यो युनिट चाहिँ मिसम्याच हुनसक्छ। त्यसमा एडिसन सब्ट्र्याक्सन भइरहेको बेला टर्म्सहरू अगाडि पछाडि भइदियो भने चाहिँ के त यसले काम नगर्नु पनि सक्छ है त। ल जस्तै यही युटी प्लस हाफ एटी स्क्वायरमा भने के त युटी स्क्वायर प्लस एटी मात्र गऱ्यो भने यो बिग्रिन्छ नि, हामीलाई थाहा छ नि। तर यस्तोको लागि चाहिँ के त टर्म्सहरू मिसम्याच हुँदाखेरि यसले गर्न सक्दैन भने यति त हामीलाई थाहा भएकै कुरा हुँदै भयो। अब मैले अघि यो गर्छु भनेको थिएँ, यो करेक्ट छ कि छैन। ल एउटा प्राप्ति भन्ने केटी छ, त्यसले चाहिँ के अरे प्रेसरको फर्मुला चाहिँ एमबी बाई ए स्क्वायर हो भनेर उफ्रिरे।
तर यो मिलाएको छ त? छैन। मिलाएको छ कि छैन कसरी चेक गर्ने एकचोटि हेरौँ है त। ल अब यहाँबाट मैले यो यति भनेको बुझाइदिइसकेपछि अब यसको पनि left hand side right hand side चक्क चेक गरौँ। पी भने प्रेसर भनिसकेपछि ल लेफ्ट ह्यान्ड साइडमा मैले प्रेसर गरेँ। प्रेसरको युनिट के हो? प्रेसर भनेको हाम्रो थाहा छ नि, फोर्स अपन एरिया हो। फोर्स भनेको के त? मास इन्टु एक्सेलरेसन। एरिया भनेको के भयो त? यो एरिया भनेको जस्तै कुनै लेन्थको स्क्वायर हो नि या कुनै डिस्टेन्सको स्क्वायर हो। ए एल इन्टु बी गरे भने जस्तै ल मैले एल इन्टु बी नै गरेँ, एरिया रेक्ट्याङ्गलको एरियाबाट गरेँ। अब यसको युनिट लेख्ने हो भने यसको मासको युनिट केजी, एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर, यो भने मिटरको स्क्वायर, यो क्यान्सल आउट भइसकेपछि केजी मिटरको पावर -1, सेकेन्डको पावर -2, यसको युनिट यता यो भयो। अब राइट ह्यान्ड साइडमा चेक गरौँ। यो अलिकति मैले फास्ट गरेको भएर अलिक नबुझ्यो भने एकचोटि सोध्नु होला है त। एम भनेको के मास हो, एमभी बाई ए स्क्वायर। अब यहाँ हेर्नु त, एम भने मास, मासको युनिट केजी, भेलोसिटीको unit meter per second square, यसको भनिहालेँ मिटर स्क्वायर हो। यो क्यान्सल भयो, यहाँबाट के आयो? केजी मिटरको पावर -1, सेकेन्डको पावर -1। यो र यो सेम हो त? होइन नि, सेकेन्डको पावरमा चेन्ज छ नि, भनेपछि यो इनकरेक्ट हो भनेर प्राप्ति भन्ने केटीले भनेको कुरा के रहेछ त? इनकरेक्ट रहेछ नि है त। यस्तो क्वेसनहरू हामीले यसरी गर्न सक्ने भयौँ। यसको एउटा लिमिटेसन मैले अघि नै भनिहालेँ। जस्तै अब एउटा मैले काइनेटिक एनर्जीकोबाट पनि बुझाएँ। अब हामीले पहिलेदेखि फर्मुला पढेको के अरे काइनेटिक एनर्जी भनेको के हो अरे? हाफ एमभी स्क्वायर हो नि। ल अब यसको लेफ्ट ह्यान्ड साइडमा के छ? काइनेटिक एनर्जी। एनर्जी भनेको युनिट के हो त? एनर्जीको युनिट जुल हो। अर्को के को युनिट नै जुल हुन्छ त? वर्कको। वर्कबाट गरेँ है त मैले चाहिँ। वर्क डन भनेको के हो त? फोर्स इन्टु डिस्टेन्स हो। फोर्स भनेको के हो त? Mass into acceleration into distance हो। यो भनेको के त? केजी, यसको एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर, यसको मिटर हो। भनेपछि केजी मिटर स्क्वायर अनि सेकेन्डको पावर -2 आउने भयो। यसमा यसको राइट ह्यान्ड साइड के आउँछ यसो हेर्नु त। हाफ, यो हाफ भनेपछि मतलब भएन, एमबी स्क्वायर हो नि। हाफ भनेपछि मासको, अब हाफ मासको युनिट केजी, भेलोसिटीको मिटर पर सेकेन्डको होल स्क्वायर भनेपछि केजी मिटर स्क्वायर सेकेन्डको पावर -2। ल एउटै आयो नि, यो करेक्ट छ होइन त, यो के त भ्यालिड छ। अब यसमा मैले काइनेटिक एनर्जीको फर्मुला चाहिँ के हो त? एमबी स्क्वायर मात्र हो भन्यो भने नि मिल्छ हेर्नु त। यो 1/2 नहुँदैमा केही फरक पर्छ र? दुइटाको युनिट एउटै आउने नि। मैले भने कन्सटेन्टको यहाँ भ्यालु हामी डिटरमाइन गर्न सकिँदैन है त। ल यो भयो, बुझ्नु पर्यो है त। कहिलेकाहीँ यसरी यसको लिमिटेसन पनि यो छ। अब जस्तै अब हामीले मैले एक दुईवटा formula P is equal to IV भन्ने फर्मुला है। पी भनेको के अरे? पावर, इलेक्ट्रिकल पावर। I भनेको करेन्ट, I भनेको के अरे? करेन्ट, भी भनेको भोल्टेज। हामीसँग यो फर्मुला थियो नि क्लास 9 मा पढेको। अर्को जस्तै अर्को एउटा पनि formula I is equal to Q by D हो। या मैले यहीबाट फर्मुला के बनाउन सक्छु रे? यो क्यूलाई एकतिर राखेर यो डिभाइडमा भएको यता लगेर I into T, यो एउटा फर्मुला गराएँ हो। यो फर्मुला अर्को V is equal to IR, I भनेको करेन्ट भयो, आर भनेको चाहिँ के अरे? रेजिस्टेन्स। अनि यो क्यू भनेको के भन्यो भने क्यू भनेको चार्ज भनेको है त। अनि एक दुईवटा अर्को फर्मुला नि याद राख्नु। यो भी भनेको के हो त? भोल्टेज भनेको वर्क डन अपन चार्ज हो। यो भनेको वर्क भयो, क्यू भनेको के हो अरे? चार्ज। यो फर्मुलाहरू तपाईँले पहिले पढिसकेको फर्मुला हो। ल यिनीहरूको कहिलेकाहीँ क्वेसनमा सोधिदिन सक्छ है त। ल यति गऱ्यो भने ल युनिट वाइज एनालाइसिस चाहिँ यो यसको गरौँ भन्यो भने गर्न सकिन्छ। ल मैले एउटा पावरको यो P is equal to आइभीवाला पहिला गरेँ है त। P is equal to आइभीमा पहिला लेफ्ट ह्यान्ड साइड लिएँ मैले, पी छ पावर भनेको। अब हेर्नु त पी भनेको के हो अरे? पावर हो। पावरको तपाईँहरूले पढ्दाखेरि पहिला के भन्नु पढ्यो त? वर्क डन हो पर युनिट टाइम टेकन भनेर पढायो नि, या के त डब्लु बाई टी हो नि पावरको फर्मुला। मैले यो P is equal to W by टीबाट मात्र गरेँ है त। यसको लेफ्ट ह्यान्ड साइडमा वर्क डन भनेको के हो अरे? फेरि अघि भर्खर गरेको वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स हो अपन टाइम। सबैलाई सकेसम्म के त हामी फन्डामेन्टल युनिटमा लाने, डिराइभ्ड युनिट हो नि यो पावर त। पावरको युनिट जे पनि छ वाट हाम्रो त्यो त के त डिराइभ्ड युनिट हो, त्यसलाई फन्डामेन्टल हो। फोर्सको युनिट के हो अरे? फोर्स भनेको नि अझै ब्रेकडाउन गर्दै जानु, mass into acceleration divide by time, यो गर्दै जाने हो भने अब यसलाई मैले के गरेँ भन्दाखेरि यसलाई मैले युनिटमा लगेँ। युनिटमा लाने हो भने यसको युनिट के के हुन्छ त? मासको युनिट केजी, एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर, डिस्टेन्सको के त मिटर अपन सेकेन्ड। अब डिभाइडमा छ भने के त रेसिप्रोकल भएर माथि जान्छ, यही भएर के त केजी मिटर स्क्वायर सेकेन्डको पावर -3 हुन्छ पावरको लागि है। यो के भयो त पावरको यो आयो हाम्रो फन्डामेन्टल युनिट। यही भनेकै हाम्रो के हो? वाट। यो भनेको हाम्रो जस्तै मेगावाट किलोवाट भनेर बिजुलीको सुने होला नि, इलेक्ट्रिकल पावर नापेको अरे। यो आयो नि। अब यसको राइट ह्यान्ड साइड हेरौँ। राइट ह्यान्ड साइड गर्ने हो भने ठाउँ पुगेन क्या, यसो के छ त? आइभी छ हो। आइभी, I भने करेन्ट हो, करेन्ट त हामीलाई अलरेडी थाहा छ नि।
करेन्टको त के हो त? इलेक्ट्रिक करेन्टको अलरेडी त्यो फन्डामेन्टल युनिट हो। बाँकी भनेको के त? भोल्टेज। यो ऊ होइन नि, भोल्टेज भनेको के हो अरे फेरि? यसो मैले गरेको थिएँ नि, वर्क डन बाई चार्ज हो। ल, यो फर्मुला याद गर्नुपर्ने, भोल्टेज भनेको वर्क डन अपन चार्ज। अब त्यस पछाडि I into, मैले फेरि गरेको थिएँ, वर्क डन भइहाल्यो। क्यू भने अघि भर मैले के गरेको थिएँ? I into T लेख्नु मिल्छ भनेको थिएँ नि, I into T. यो उमा छ भने यसलाई काट्न मिल्छ नि, होइन त? डिभाइडमा छ भने, भनेपछि वर्क डन अपन के त? टाइम आयो। अघि के भयो? सेम आयो नि। तल गर्ने त बाँकी सबै सेम नै हुँदै जान्छ। वर्क डन भने फोर्स इन्टु डिस्टेन्स हो, यो भने mass into acceleration into distance upon time, बाँकी सेम हुन्छ। युनिट भने नि के त? केजी मिटर स्क्वायर सेकेन्डको पावर -3 नै आउँछ नि। दुईतिरै करेक्ट छ। यसरी गर्नु पऱ्यो है त। यो एकचोटि यो गर्नु पऱ्यो। यो क्वेसन एउटा भयो। यो क्वेसन राम्रोसँग गर्नु होला, आफैले लेखेर गर्नु होला, बुझिन्छ। अब लास्ट एउटा मैले एउटा मात्र क्वेसन गरेँ। यो भी is equal to आइआरलाई मैले अलिकति मिलाएँ, R is equal to V by I लेखेँ नि। यो क्वेसन एक्जाममा धेरैचोटि सोधेको क्वेसन हो। पावर र यसको मैले त्यही भएर मात्र गराएको, एक्जाममा धेरैचोटि सोधेको क्वेसन हो। Are is equal to के अरे? भी बाई I. यहाँ आर भने के अरे? रेजिस्टेन्स हो, भी भने भोल्टेज, I भने करेन्ट। अब यसको लेफ्ट ह्यान्ड साइडमा के छ? आर छ हो। अब यसको के भन्छ त? यसको फन्डामेन्टल युनिट चाहिँ प्रुभ गर भनेर आउँछ। अब जस्तै मैले लेफ्ट ह्यान्ड साइड भन्दा पनि पहिला यसको राइट ह्यान्ड साइड गरेँ सजिलोको लागि है त। राइट ह्यान्ड साइडमा के छ हेर्नु त, यो भी बाई I छ नि। भी भने के हो अरे? भोल्टेज। भोल्टेज भने के अरे? वर्क डन अपन चार्ज। यस्तो गर्ने, आई भने त अलरेडी ऊ छँदैछ होइन त। यो डिभाइड पनि मुनि डिभाइड छ भने मलाई work done into Q into I लेख्न मिल्छ नि होइन त। यसलाई फेरि work done upon Q into I भने क्यूलाई मैले के लेख्न मिल्छ अरे नि त? यो क्यूलाई मैले I into T लेख्न मिल्छ नि, यो लेख्न मिल्छ नि। किन त? क्यू भने के हो अरे? I into T हो होइन त। यति गरिसकेपछि वर्क डन भने के हो अरे? फोर्स इन्टु डिस्टेन्स हो होइन त। यसलाई के त मैले I square into T लेख्न मिल्छ होला नि त। अब फोर्स भने के अरे? Mass into acceleration into distance upon I square T भयो। ल, यसको युनिट्स देखेँ मैले सिधै यतातिर होइन त। यसको युनिट मासको केजी हो, एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर, डिस्टेन्सको मिटर हो, अपन I square. I भनेको के अरे? करेन्ट। करेन्टको युनिट के हो? एम्पियरको स्क्वायर, टाइम भनेको सेकेन्ड होइन त। अब यो डिभाइडमा छ, अब यो माथि जाँदाखेरि के हुन्छ त? रेसिप्रोकल भएर मिटर स्क्वायर सेकेन्डको पावर -3, एम्पियरको पावर -2 हुन्छ। अब के भन्छ एक्जाममा? यसको युनिट खासमा अब हाम्रो यसलाई ओम भन्छ हामी, बुझ्नुभयो? जर्ज साइमन ओमले पत्ता लगाएको भएर यसलाई हामी यो ललाई के पनि भन्छौँ अरे? ओम्स ल पनि भन्छौँ हो। भी is equal to IR भनेको ओम्स ल हो। R is equal to V by I भने नि ओम्स ल नै हो। के भन्छ त? प्रुभ that the के अरे fundamental units of resistance is kg meter square सेकेन्डको power -3, ए को पावर -2 भनेर सोध्छ। यो प्रुभ गर्ने भने नि यसरी गर्नु पर्यो है त। अब फेरि मैले अघि R is equal to V by आईमा आरबाट किन सुरु नगरेको भन्दाखेरि अब आरबाट सुरु गऱ्यो भने के हुन्छ त? गाडी खाएर एक्सिडेन्ट चलाएको रक्सी भयो भने जस्तो हुन्छ। खासमा भन्नुपर्ने के त? रक्सी खाएर गाडी चलाएको एक्सिडेन्ट भयो भन्नुपर्ने, गाडी खाएर एक्सिडेन्ट चलाएको रक्सी भयो भने जस्तो हुन्छ है त। ल, आजलाई यति नै गर्छौँ। यहाँबाट केही तपाईँहरूलाई क्वेसन छ भने you can ask any time in the comment. Thank you class, have a nice day.